नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अलिकति राजनीतिभन्दा फरक विषयमा र त्यो स्वास्थ्यसँग जोडिएको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीले नियमित रूपमा खानामा शक्ति छैन भन्ने विषय र स्वास्थ्यसँग जोडिएको विषयमा योग गुरु समेत रहनुभएका र जो अल्टरनेटिभ उपचार पद्धतिको पनि कुरा गर्नुहुन्छ चन्द्रहरि कायस्थ, जसलाई हामी श्रीहरि भनेर चिन्छौँ, उहाँसँग संवाद गर्दै आएका छौँ। र पछिल्लो समय नवरात्राको समयमा उहाँले नवरात्र साधना गर्नुभएको छ। त्यो जल उपवास बसेर झन्डै 8 दिन जति उहाँ जल उपवासमै साधना गर्नुभयो र उहाँले त्यो बेला गरेका कुराहरू सार्वजनिक सञ्चार माध्यमबाट पनि सार्वजनिक भइसकेका छन्। खानामा शक्ति छैन भन्ने कुरालाई उहाँले प्रयोगात्मक रूपमै गरेर देखाउनु भएको छ। 7-8 दिन जल उपवास बस्दा पनि उहाँको जुन हिँडाइको यात्रा, दिनमा उहाँ 11 किलोमिटर जति हिँड्नुभयो साँझ बिहान गरेर, त्यसमा कुनै फरक पनि आएन र उहाँले गर्ने काममा केही फरक आएन, झन् उहाँलाई ऊर्जा प्राप्त भयो भन्ने कुरा गर्नुभएको छ। आज स्वयं चन्द्रहरि कायस्थ, जसलाई श्रीहरि भनेर चिन्छौँ, उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा चन्द्रहरि कायस्थ श्रीहरिलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर हस्, धन्यवाद, नमस्कार। म यहाँलाई यो 2082 सालको र सम्पूर्ण दर्शक दीर्घालाई चाहिँ नववर्षको शुभकामना पनि दिन चाहन्छु।
यहाँलाई पनि शुभकामना छ, साथै यो कार्यक्रम हेरिरहनुभएका आम दर्शकलाई पनि शुभकामना मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट। यो उपवासका बारेमा हामीले गएको अङ्कमा कुराकानी पनि गऱ्यौँ, उपवास, व्रत, फास्टिङको विषयमा केन्द्रित भएर गऱ्यौँ।
हजुर हजुर
यहाँले आफैले त्यो गरेर पनि देखाउनु भयो।
हजुर।
खास फेरि एकचोटि दोहोऱ्याएर कुरा गर्न मन लाग्यो, उपवास चाहिँ के हो र उपवासलाई कसरी बुझ्ने हामीले?
उपवास त यो चाहिँ एउटा आध्यात्मिक साधनाको लागि, कुनै धर्म प्राप्ति गर्नुभन्दा पनि यो अब हाम्रो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसन भनेको स्वानुभव गर्नको लागि, स्वयंको आत्मानुभूत गर्नको लागि, शक्तिलाई अनुभूत गर्नको लागि गर्ने साधना हो। यो उपवासको अर्थ आफ्नै नजिकै बस्नुको लागि, ऊर्जालाई चिन्नको लागि, एनर्जीलाई चिन्नको लागि। तर हामी चाहिँ एनर्जीको जुन मैले बार बार भनिरहेको पाँचवटा इल्युजनको कुरा, भ्रमका कुराहरू छ, खानामा ले शक्ति दिन्छ भन्ने भ्रमलाई चाहिँ तोड्नको लागि यो एउटा म्यासेज दिनको लागि सम्भवतः यो नेपालमा पहिलो व्यक्ति होला जसले चाहिँ 9 दिनसम्मको जुन जल बिहान 11 बजे र साँझ 8 बजे 2 टाइम मात्रै कागती जिन्जर लेमन हनी भनौँ न सजिलो भाषामा, अदुवा कागती मह पानी पिएको भरमा बिहान बेलुका गरेर 10 देखि 14 किलोमिटर हिँडेर मैले आफ्नो ऊर्जालाई चाहिँ टेस्ट गर्ने कोसिस गरेँ। त्यो म 8औँ दिनसम्म पनि मलाई त्यो ऊर्जा चाहिँ बरकरार नै रहेको यो कुरा चाहिँ मैले सम्पूर्ण मिडियाहरूसँग अनि स्थानीय व्यक्तिहरूकै अगाडि चाहिँ नि 177वटा ठाडो सिँढी जुन भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 1 को बिन्दवासिनीको 177वटा सिँढी चाहिँ एकचोटि दौडेर अनि दुईचोटि तलमाथि गरेर मैले प्रस्तुत गरेको यहाँहरूलाई भिडियो
नियमित हरेक दिन?
त्यो अन्तिम दिनमा देखाएको थियो। तर त्यो सिँढी त मैले नियमित नै त्योभन्दा पनि बढी बढी पनि गरेको भएकै हो, नखाइकन।
होइन, मैले भन्नुको मतलब भोकै भनेको, केही पनि खाना नखाएर। तपाईँले यो सन्देश दिन अथवा मान्छेहरूलाई रहर हुन्छ नि, अब गिनिज बुकमा नाम लेखाउने रहर हुन्छ कतिपयले चाहिँ गरेर देखायो भनेर त्यो आफ्नो प्रचार प्रसारको लागि अहिले पछिल्लो शब्दमा त भाइरल पनि भन्छन् होइन, त्यसका लागि गरिरहनु भएको छ कि उपवास चाहिँ के का लागि गर्नुभएको छ यहाँले?
हजुर हजुर हजुर।
त्यो गर्दा के फाइदा हुन्छ सामान्य नागरिकले बुझ्दा चाहिँ?
यो चाहिँ यो गर्दाखेरि सबैभन्दा पहिलो कुरा शरीर शुद्ध हुन्छ, किनकि शरीरलाई चाहिँ स्वस्थ बनाउनु छ भने शुद्धि गर्नु जरुरी छ। मैले गएको एपिसोडमा पनि बताएको थिएँ कि शरीरमा रोग लाग्नुको कारण भनेको हाम्रो पेटमा मल थुप्रिएपछि जति पुरानो मल भयो त्यस कारणले गर्दा यदि हामीले चाहिँ उपवास बसेपछि चाहिँ शरीरको ऊर्जा जागिसकेपछि चाहिँ भित्र भएको मलहरूलाई निष्कासन गर्ने चाहिँ एनर्जी चाहिँ हाम्रो शरीरले नै तयार गर्दो रहेछ। त्यो जति मल निस्क्यो त्यति बल वृद्धि हुने रहेछ। यो हाम्रो इन्द्रियमा, कर्मेन्द्रिय, ज्ञानेन्द्रियहरूमा चाहिँ ताकत भरिएको ऊर्जा फिल हुन्छ। त्यो ऊर्जा नै प्रस्फुटन गर्ने चाहिँ जुन हाम्रो धार्मिक परम्परा छ, जुन नवरात्र साधना, यो रामनवमी हुन्छ चैत्र नवरात्रमा, अब आश्विनमा चाहिँ नि हाम्रो दुर्गावाला दुर्गा उपासना गरे, त्यो जे भए पनि शक्ति भनेको चाहिँ आफूभित्रकै ऊर्जालाई चिन्नको लागि नै गरिने रहेछ। यो चिज नै म व्यक्त गर्न चाहन्छु। यही चिजहरू अब सेयर गर्ने चाहिँ हाम्रो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको मकसद रहेको छ।
अब यो कसरी गर्नुभयो त्यो त कुरा गरौँला। तपाईँले नवरात्र नै किन रोज्नुभयो? नवरात्र अथवा दसैँको त्यो दुर्गाको बेला यो समयमा नै उपासना गर्दा के फाइदा हुन्छ, साधना गर्दा के फाइदा हुन्छ?
यो चाहिँ अब यो मौसमले पनि दिने रहेछ। यो गर्मीबाट जाडो, जाडोबाट गर्मी आउने जुन सन्धिकाल छ त्यो बेलामा चाहिँ हाम्रो शरीर पनि त्यो मौसमसँग कोपअप हुने र शरीरले पनि त्यो हाम्रो शरीरमा भएको विकारहरूलाई चाहिँ निकाल्नुको लागि त्यो टाइममा चाहिँ त्यो ऊर्जा प्रस्फुटित गर्ने कोसिस गर्दो रहेछ। त्यो बेलामा हामीले खाना खायौँ भने चाहिँ हामीभित्रको जीवनी शक्ति दबिने रहेछ, जसले गर्दा हामीमा चाहिँ रोगहरू थुप्रिने रहेछ। यो समयमा चाहिँ मैले गएको एपिसोडमा पनि यहाँहरूलाई जानकारी निवेदन गरेको थिएँ कि बिरुवाहरूले पनि पालुवा राख्ने समय हो, आफ्नो पुरानो पातहरूलाई फालेर, भने चाहिँ हामीले आफ्नो शरीरको मललाई फाल्ने समय हो यो उपवास भनेको। त्यसले गर्दा चाहिँ हाम्रो बल वृद्धि, हाम्रो शक्ति वृद्धि गर्नको लागि चाहिँ यसले साथ दिन्छ, जसले गर्दा हामी स्वस्थ हुनलाई चाहिँ यो साधनाले चाहिँ धेरै ठुलो भूमिका खेल्दो रहेछ भन्ने कुरा जानेर नै अब मान्छेहरूलाई सेयर गर्नुको लागि चाहिँ यो साधना गरेँ।
भनेपछि यहाँले 8 दिन जल उपवास साधना गर्नुभयो होइन, भने कहिलेदेखि कहिलेसम्म गर्नुभयो?
हजुर, मैले 16 गतेबाट, चैत्र 16 गतेबाट सुरु गरेर 23 गते दिउँसो 12 बजे चाहिँ मैले सुप खाएर उपवास तोडेको।
सुप खाएर उपवास तोड्नुभन्दा अगाडि 16 गते चाहिँ यहाँले केही पनि खानु भएन?
हजुर,
16 गतेबाट
16 गतेबाट 23 गतेको बिहान 23 गते 12 बजेसम्म चाहिँ मैले मात्रै त्यही कागती महपानी, जिन्जर लेमन हनी 2 टाइम, अनि दिउँसो प्यास लाग्यो भने पानी पियो, नभए चाहिँ म यो पानी खानुपर्छ भन्ने भावना राखेर जस्तो एउटा प्रोटोकल छ नि, 3 लिटर खानुपर्ने, 4 लिटर खानुपर्ने, त्यतातिर चाहिँ खाइएन कुनै दिन।
पानी पनि पिउनु भएन? अब किडनीलाई असर गर्छ भन्ने, पानीको मात्रा पुगेन भने किडनीमा चाहिँ असर गर्छ भनेर हामीले अब अहिलेको चिकित्सा विज्ञानले चाहिँ त्यो भन्छ, सकेसम्म चाहिँ दिनमा यति लिटर पानी खानुपर्छ, पानीको कमीले किडनी हान्ने खतरा हुन्छ।
हजुर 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 हजुर,
तपाईँ चाहिँ ठ्याक्कै उल्टो गरिरहनु भएको छ, किडनी कसरी जोगाउनु त? अब
त्यही त भन्न खोजेको। जस्तो तपाईँलाई नै भन्नु, काम तपाईँले गर्नु भएन भने तपाईँले आराम मिल्छ कि तपाईँको शरीर झन् बिरामी हुन्छ? आराम भएपछि चाहिँ आराम मिल्छ होइन।
झट्ट सुन्दा त काम नगर्दा आराम मिल्छ।
अब यो समय भनेको शरीरलाई पूर्ण रूपमा आराम दिने समय हो। किडनीलाई तपाईँले काम दिनुभयो भने त किडनी त झन् स्वस्थ हुने भयो नि त। यो कुरा हो कि।
काम त तपाईँले गर्नुभयो नि, तपाईँ त्यो खाएको बेला नखाएको बेला जुन हिँड्नुभयो, तलमाथि गर्नुभयो, जुन तपाईँले त्यहाँ चाहिँ एक्सर्साइज पनि गरेको कुराहरू देखिराखेको छ, त्यो काम होइन र त्यो?
हजुर, हजुर हजुर हजुर, त्यो फिजिकल मुभमेन्ट हो, तर कामको कसो त्यसमा चाहिँ कस्तो भने इफोर्टलेस इफोर्ट भन्छ कि। यो इफोर्ट भनेको चाहिँ हामीले बल प्रयोग नगरिकन पनि कति कुराहरू गर्न सकिन्छ। तलमाथि गर्दाखेरि मैले साँझ र बिहान किन रोजेँ भने जब घाम भएन भने हाम्रो शरीरको पित्त चाहिँ जाग्दो नरहेछ। त्यो बेलामा बिहान बेलुका मैले गरियो, दिउँसो चाहिँ म साधना, ध्यान र उपासनामै टाइम व्यतीत गरेँ। यसका चाहिँ केही प्रोटोकलहरू छ कि दिनमा 3 चोटि मिनिमम ध्यान गर्नुपर्ने, तलमाथिबाट शरीर शुद्धि गर्नुपर्ने, यो चिजहरू चाहिँ अब यसको उपासनाका विधिहरूलाई प्रयोग गरेर, यो भनेको कुनै ऊ होइन, जस्ट एकदम आध्यात्मिक वेबाट, कुनै अब पूजापाठ त्यसमा केही पनि छैन, जस्ट यो के हो भनेर चाहिँ वैज्ञानिक ढङ्गबाट नै हामीले आरोग्य बन्नको लागि नै गरिने साधना हो।
तपाईँ मेसेज चाहिँ के दिन खोजिरहनु भएको छ यो साधना मार्फत?
यो मेसेज चाहिँ यो हो कि हामीले खानामा शक्ति छैन, खाना चाहिँ शरीर निर्माणको तत्त्व मात्रै हो। बेला बेलामा खाना शरीरलाई शुद्ध गर्नु र शरीरलाई समय दियो भने शरीर आफै रोगसँग लड्न सक्ने क्षमता बढ्छ भन्ने नै यसको मेसेज।
त्यसो भए सधैँ गरौँ न त, शरीरलाई फाइदा हुन्छ भने किन 8 दिन 9 दिन मात्रै गर्ने? बाँचुन्जेल हामी गरिदिउँ, पानी मात्रै खाएर बसौँ होइन, तपाईँले भने जस्तो जिन्जर लेमन हनी खाएरै बसौँ।
हजुर,
यो खानाको किन दुःख गर्नु पर्यो, किन उब्जाउनु पर्यो, किन चिन्ता गर्नु पर्यो? स्वास्थ्य पनि राम्रो हुने, दुःख पनि गर्न नपर्ने, अर्को त्यो टन्डा खेप्नै नपर्ने, भोकमरीले मर्नै नपर्ने, त्यो गरौँ न त सधैँभरि। किन नगरे त तपाईँले 8-9 दिन मात्रै किन गर्नुहुन्छ त?
यस्तो छ, हरेक चिजमा अतिवाद भनेको हरेक ठाउँमा क्षति हुन्छ। किनकि अब वर्षमा जाडो एक टाइम आउँछ, गर्मी एक टाइम आउँछ। त्यो भने चाहिँ यसमा नवरात्रको विधानअनुसार चाहिँ 3-3 महिनामा विधान छ, तर पूर्ण नवरात्र भनेको आश्विन र चैत महिनामा गरिन्छ। त्यस कारणले चाहिँ हाम्रो यो हिन्दू संस्कारमा मात्रै नवरात्र मानिँदैन, यसमा मुस्लिमहरूमा पनि छ, जैनिजमहरूमा पनि छ, बुद्धिज्महरूमा पनि उहाँहरूको यो प्रावधान छ, यो समयमा चाहिँ उपवास बस्ने। यसको पछाडि त ठुलो रहस्य छ, यो रहस्यलाई बुझ्नुपर्छ भन्ने चाहिँ मेरो मानसिकता।
के हो त्यो पछाडिको रहस्य?
रहस्य भनेको शरीरलाई शुद्ध बनाउने हो। र अल्पहार भनेकै हाम्रो स्वास्थ्यको लागि चाहिँ निरोगी बन्नलाई, दीर्घायु बन्नलाई चाहिँ सपोर्ट गर्छ। तर हाम्रो मानसिकतामा के भ्रम छ भने खाना खाएपछि शक्ति आउँछ हो। त्यस कारणले भनिन्छ नि, एक छाक खाने योगी, दुई छाक खाने भोगी, तिन छाक खाने रोगी। अब हामी त बार बार खाने भइसकेपछि त हामी त कस्तो होला त, दीर्घरोगी हुने भयो। त्यस कारणले चाहिँ हामीले अति खाएर नै हाम्रो शरीरलाई क्षति भइरहेछ। त्यो अब यो समय सापेक्ष यो तरिकाले हामीले चाहिँ शरीरलाई चाहिँ यो निर्माण गर्नको लागि जुन तत्त्व त चाहियो, शरीर निर्माण गर्नको लागि चाहिँ हामीले दिनमा एक छाक नेचुरल, सिजनेबल, रिजनेबल र ओरिजिनेबल चिजहरू खाएर पनि हाम्रो स्वास्थ्य बनाउन सकिन्छ भने हामी औषधिको भरमा बस्नु पर्दैन, औषधिको भरमा बस्नु हुँदैन भन्ने कुरा नै म्यासेज दिनु खोजेको हो मैले चाहिँ।
तपाईँले यो म्यासेज दिन खोज्नुभयो, तपाईँले अघि भन्नुभयो यसका आफ्ना प्रोटोकल छन्। मान्छेले अब कमसल वैद्यको मात्रा यमपुरीको यात्रा भन्ने एउटा उखान छ।
हजुर
तपाईँले गरेको देखेर अथवा त्यसै गर्छु भन्दा कतिपय मान्छेको ज्यान धरापमा पर्ला, भिडियो हेरेर अथवा अरू कारणले, होइन?
हजुर हो।
यसका प्रोटोकल पालना नगरेर कोही मान्छेले उपवास बस्देला, उसको ज्यान जोखिममा पर्ला। त्यो प्रोटोकल के हुन् बुझ्ने गरी भनिदिनु न।
अब मुख्य कुरा चाहिँ के छ भने यसमा डाक्टर एर्नाल्ड एरिकदेखि लिएर एनडब्लु वाकर जस्ता डक्टरहरूले के भनेको छ भने चाहिँ यदि उपवास चाहिँ हामीले अब जस्तो इङ्ग्लिसमा भनेको छ फास्टिङ विदाउट एनिमा, यानि कि उपवासमा आमाशय र मलाशय सफा नगरिकन बसेको उपवास चाहिँ शरीरमाथि अत्याचार हो, अन्याय हो भनेर भन्छ। त्यस कारणले हामीले मुखबाट चाहिँ खाना चाहिँ हालेनौँ तर मलाशय र आमाशयलाई सफा गरेनौँ। यसका प्रोटोकल भनेकै शरीरलाई शुद्धि गर्ने, मलाशयलाई सफा गर्ने एनिमाबाट, जसलाई हामी सञ्जीवनी क्रिया भन्छौँ। यो आमाशय भनेको हामी धौती क्रिया भन्छ, यो योगको क्रियाबाट पानी पिएर वमन गर्ने अनि स्नान गर्ने। र अर्को कुरा चाहिँ नेति भनेर नाक पनि सफा गर्छौँ र दिनमा चाहिँ 3 चोटि हामी मिनिमम ध्यानमा बस्छौँ। यो ध्यान भनेको यो नेति बस्ती त्राटका ध्यान भन्छ। यो चाहिँ मन र तनलाई शुद्ध गरेर बस्यो भने चाहिँ यसले केही पनि हार्म गर्दैन। पहिले बुझ्नु पर्यो। त्यहाँदेखि अल्पज्ञानम भयङ्करम मैले हजुरले अघि नै बताइसक्नुभयो कि बुझेर गर्दा राम्रो हुन्छ। यो चाहिँ लय लयमा गर्ने कुरा होइन कि यो आफूलाई पहिला बुझ्नु पर्यो। यो गर्दाखेरि चाहिँ फाइदा हुनुभन्दा अगाडि चाहिँ बेफाइदा पनि तपाईँलाई त्यसको सिम्टमहरू देखिन्छ।
कुनै पनि कुराको त अब पोजिटिभ र नेगेटिभ दुइटै कुरा छ नि त, होइन?
पूर्ण ज्ञान नलिकन चाहिँ गर्नु हुँदैन, तर पूर्ण ज्ञान दिनको लागि नै हामी यो संस्था चाहिँ अहिले लागेर चाहिँ बृहत भेलामा चाहिँ आरोग्य तथा उपवास शिविरहरू हामी अब सञ्चालन गर्ने प्रोसेसमा लागिरहेको।
अब तपाईँको कुरा गरौँ, तपाईँले कसरी गर्नुभयो, कसरी सुरुवात गर्नुभयो, के के गर्नुभयो, त्यो गर्दा तपाईँसँग ती प्रमाणहरू पनि छन्, होइन?
हजुर हजुर
तपाईँले अब सायद नेपालमा म नै हुँ पहिलो भनेर दाबी गर्नुभएको छ, होइन?
होला जस्तो लाग्छ मलाई। अहिलेसम्म मैले त्यस्तो कुनै रेकर्ड चाहिँ पाएको
8 दिन उपवास बसे अरू कोही पनि छैनन्।
बसेको होला, तर यसरी 8 दिन उपवास बसेर
तपाईँले के गर्नुभयो डे वानदेखि भनिदिनुहोस् त, पहिलो दिन के
डे वान हुन त मैले 14बाटै सुरु गरेको। 14मा फल दिनमा 2 चोटि फल, मैले फेसबुक लाइभ पनि गरेको छु, मैले के के खाएको छु, कसरी गरेको छु भनेर। अनि डे 2मा चाहिँ 2 चोटि त्यही फललाई नै जुस बनाएर पियो। मतलब बिस्तारै
शरीरलाई बानी पार्नुभयो?
स्थूलबाट सूक्ष्मतर्फ जाने यात्रा हो। पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु र आकाश तत्त्वलाई चाहिँ छोडेर आत्मतत्त्वमा जाने यो साधना भएको कारणले चाहिँ बिस्तारै फलफुललाई सागसब्जीलाई लियो पहिलो दिन 14 गते, अनि 16 गते 15 गते त्यही फलफुललाई जुसको फर्ममा लियो, अनि 16 गतेबाट चाहिँ बिहान कागती महपानी। त्यही हो, मेरो दिनमा 2 चोटि आमाशय र मलाशय सफा हुन्छ, दिनमा 2 चोटि नुहाइन्छ, अनि दिनमा 2 चोटि यो नाक सफा गर्ने, ब्रेनलाई सफा गर्ने काम गरिन्छ र दिनमा 3 चोटि चाहिँ मिनिमम ध्यानमा बसिन्छ। कुरा यति नै हो।
अब यो पहिलोपटक गर्नुभयो यहाँले
होइन, यो मेरो जल उपवास दोस्रो पटक हो।
8 दिनको,
हजुर हजुर,
अनि यो गर्दा गर्नुभन्दा अगाडि र गर्नुभन्दा पछाडिको यहाँको अनुभव कस्तो रह्यो त? अब
एकदमै शरीरमा एक किसिमको ऊर्जाको फिल चाहिँ भयो। अनि त्यसमा पनि फेरि सबैले चाहिँ वेट घट्ला सबै कुराहरू मैले यो आमको आम के भन्छ यसलाई, पाखुरा, तिग्रा, यो काफको, अनि कम्मर, बटक अनि चेस्ट र मेरो वेट सबै नापेर टेस्ट गरेको थिएँ।
पाखुरा
त्यो मैले 14 गते नै त्यसको टेस्ट गरेको थिएँ र 2 दिन पछाडि जस्तो मैले जुन सुप खाएँ र भोलिपल्ट सब्जीहरूको खाना खाइसकेपछि, किनकि 2 दिन पछाडि र 2 दिन अगाडि गरेको थिएँ, र गर्दाखेरि चाहिँ मेरो जम्मा 30 ग्राम वेट लस भएको चाहिँ ऊ भयो 8 दिनमा।
8 दिनमा
अरू अरू सबै नर्मल नै थियो।
30 ग्राम चाहिँ किन घट्यो?
खै सायद अब त्यो टाइमिङको कारणले गर्दा हो कि त्यो थाहा भएन। मैले अब सबै रेकर्ड नै राखेको छु कि।
अनि तपाईँले चाहिँ त्यो बेला हिँड्नु पनि भयो, होइन? कति 11 किलोमिटर दिनमा
बिहान बेलुका टेन्टेटिभली 10बाट घटाएको छैन, अनि 14 किलोमिटरसम्म हिँडेको रेकर्ड छ मसँग। त्यो सबै स्क्रिन सर्ट नै अन्तिम दिन
सुरुको दिन जति हिँड्नुभयो अन्तिम दिनसम्म त्यो शरीर थकान भएको, शक्ति नभएको अथवा अप्ठ्यारो भएको महसुस भयो कि भएन?
त्यस केही पनि भएन। मैले त्यस्तो होला भनेरै मान्छेहरूले त्यो जुन अब अहिले म खास घडी पनि लाउँदिनँ, त्यसको लागि मैले एक दिन त्यो एक हप्ताको लागि घडी मैले छोरीको लिएर चलाएको थिएँ। मलाई त्यो एपहरू पनि खासै चलाउनु त्यति आइडिया थिएन। सबै लिएर चाहिँ मान्छेहरूले त्यो सोध्ला भनेर मैले हरेक दिनको चाहिँ म कहाँ गएको थिएँ, मैले घरबाट पूर्व पश्चिम उत्तर दक्षिणलाई 4 दिन त्यो गरेर अनि बाँकी दिनहरूमा चाहिँ म कुन कुन ठाउँमा भिजिट गरेँ भन्ने कुरा मैले भिडियो र फोटोसहित नै मैले फेसबुकमा पोस्ट गरेको छु। त्यो कुरा मेरो श्रीहरि चन्द्रको फेसबुक र श्रीहरि सेल्फ रियलाइजेसन को फेसबुक पेजमा यो सेयर गरेको छु।
तपाईँ दौडेको, तपाईँले एक्सर्साइज गरेको भिडियो पनि आएको छ, त्यो डेली गर्नुभएको थियो?
त्यो डेली होइन, त्यो देखाउँछु भनेर त्यो चाहिँ मैले एउटा टेलिभिजन च्यानलको साथीहरूलाई बोलाएर त्यो रेकर्डिङको लागि मात्र।
त्यो कति दिनमा गर्नुभएको थियो यहाँले? कति?
त्यो मैले 5औँ दिनमा गरेको थिएँ।
पाँचौँ दिनमा। उहाँ यहाँलाई गाह्रो अनुभव भयो?
त्यसो केही पनि भएन। मैले ऊर्जामा त म त्यो दिनभरि हिँड भने पनि सक्छु क्या, तर कसो भने त्यो जुन टाइममा ध्यान गर्नुपर्ने साँझ बिहान र दिउँसो टाइममा छ, त्यो बेला बाहेक घाममा पसिना आउने गरी चाहिँ नि नहिँड्दा राम्रो हुन्छ, किनकि शरीरबाट पसिना यो एफर्टलेस एफर्ट हुन्छ नि, प्रयासहीन प्रयासबाट पनि कति कामहरू हुने रहेछ, यो देखाउन खोजेको। त्यो दिनमा चाहिँ अलिकति फिजिकल्ली चाहिँ अब एकैचोटि भयो, त्यो भए बेला चाहिँ अलिकति मलाई फिजिकल्ली चाहिँ त्यो गर्दा गर्दै गाह्रो भयो जस्तो लाग्यो। मैले 5 मिनट ध्यानमा बसिसकेपछि चाहिँ मैले पूर्ण ऊर्जा चाहिँ रिताजगी भन्छ नि, पूर्ण ताजगी चाहिँ महसुस चाहिँ गरेको थिएँ।
तपाईँलाई चाहिँ अब त्यो बेला खाना नखाएपछि शक्ति चाहिँ कहाँबाट आयो?
त्यही त मैले बार बार बताउँदैछु, शक्ति आउने दुइटै मात्र बाटो रहेछ। त्यसमा पनि म अनुसन्धान नै गरिरहेको छु। म दिनमा 3 चोटि ध्यान गर्थेँ र दिनमा दिउँसो एक टाइम पनि सुत्थेँ। बिहान बेलुका त अब सुत्ने त भइहाल्यो, त्यो दिउँसो एक टाइम पनि सुत्थेँ, तर बेलुका चाहिँ म 8:30-9 बजीसम्म कम्प्लिटली नै सुत्ने बेडमा गइहाल्थेँ। तर पनि मलाई तेस्रो दिनबाट चाहिँ 11 बजेसम्म निन्द्रा नलाग्ने र बिहानको 3 बजे निन्द्रा छोड्ने पनि भयो। तर त्यो बेलामा मैले नपल्टिकन बसेर ध्यानमा बढी आफूलाई चार्ज गर्ने कोसिस गरेँ।
यसको मतलब सबै मान्छेले यो गर्न सक्ने अवस्था देखिएन, किनभने कोही मान्छे ध्यान बस्नै सक्दैन, कोही मान्छेलाई ध्यान बस्ने नै थाहा छैन।
हजुर,
यो त ध्यान पनि मिलाउनु पर्यो, अब यसको लागि चाहिँ निद्रा पनि मिलाउनु पर्यो, खानेकुराको पानी, अब जिन्जर लेमन जे जे पिउनु भयो त्यो सबैको मिलाउनु पर्यो नि त, सबै मान्छेले त यो सक्दैन नि त सर।
यो बिस्तारै अब हामी मर्ता क्या नकर्ता भन्छ नि, जस्तो दीर्घ रोग छ, जति दीर्घ रोग छ त्यो उहाँहरूलाई चाहिँ यो बुझाउँदै एकैचोटि गर्ने होइन, बिस्तारै बिस्तारै गर्ने। यो मेरो चौथो पटकको प्रयास हो। पहिला त मैले फल मात्र खाएर पनि गरेँ, जुस मात्र खाएर पनि गरेँ, एक दिन गरी हेरेँ, 2 दिन गरी हेरेँ, यसरी चाहिँ मेरो 4 वर्ष पछाडि यो नवरात्र गर्ने चाहिँ मेरो दोस्रो अवसर जुट्यो। त्यसलाई यसमा बुझ्नु जरुरी छ। म बुझाउन चाहन्छु व्यक्तिहरूलाई।
कसरी बुझ्न सक्छन् त तपाईँसँग कसरी जोडिएर मान्छेहरू यो गर्न? अब यसले त रोग निरोगी हुने कुरा आयो, कस्ता रोगबाट चाहिँ बच्न सकिन्छ, कस्ता रोग लाग्नबाट जोगिन सकिन्छ, शरीरलाई कस्तो तरिकाले स्वस्थ बनाउन सकिन्छ र यहाँसँग कसरी जोडिन सकिन्छ?
कोही पनि व्यक्तिहरूले मेरो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको फेसबुक पेजबाट अथवा मेरो श्रीहरि चन्द्रको पेजबाट या मेरो चन्द्रहरि कायस्थको फेसबुकमा जोडिएर पनि गर्न सक्नुहुन्छ, अथवा यहाँहरूले यो मेरो श्रीहरि सेल्फ रियलाइजेसन को एउटा त्यो ऊ पनि स्क्रिन सेयर गरिदिनु होला, त्यो कन्ट्याक्ट नम्बरमा गरेर पनि गर्न सक्नुहुन्छ। र उहाँहरूले कुनै पनि माध्यमबाट चाहिँ हामी अब व्यक्तिहरूलाई नि यो आरोग्य तथा यो उपवास शिविरहरू, आरोग्य तथा यो अध्यात्म विकास शिविरहरू गरेर चाहिँ अब हामी चाहिँ जनमानसमा यो जनचेतना फैलाउने काम गरिरहेछौँ। र कुनै पनि खालका रोगहरूलाई चाहिँ जति उपवास कुन कुन खालको रोगलाई चाहिँ कस्तो उपवासहरू, कस्तो खालका खानेकुराहरू खानुपर्छ भन्ने खालको कुराहरू पनि हामी स्वास्थ्य सचेतनाहरू पनि दिने खालको प्रोग्राम हुन्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु यो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको चाहिँ यो स्क्रिन सेयरहरू गरिदिनु भएर हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ सहयोग पुर्याइदिनु हुन अनुरोध गर्छु।
अब जस्तो सुकै रोग भन्नुभयो, दीर्घ रोग जस्तो ठुल्ठुला रोगहरू हुन्छ नि, क्यान्सर, टिबी होइन, अब त्योभन्दा पनि अब अहिले जे जे नयाँ नयाँ रोगहरू आएका छन्, दीर्घ रोग भएका छन् मान्छेलाई, बातका रोग छन् होइन, मान्छेका नसा सम्बन्धी रोग छन्, अनेक रोग छन् नि त अहिले त, ती रोगहरूबाट पनि मुक्ति पाउन सकिन्छ?
हजुर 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 100%। किनकि यो हजुरले भन्नुभयो बात भनेको कब्जियत भनेको रोग होइन, यो शरीरले चाहिँ मल निष्कासन गर्न नसकेपछिको अवस्था मात्रै हो। ग्यास्ट्रिक भनेको रोग होइन। मैले पहिलाको थुप्रै एपिसोडहरूमा बताएँ कि आफ्नो डाक्टर आफै बन्ने हो भने हामी 3 घन्टा बुझाइसकेपछि मान्छे बुझ्छ छर्लङ्गै, तर यसलाई प्रयोग गर्नु पर्यो।
अब औषधि खानुभन्दा त बिहान बेलुका शरीरलाई शुद्ध राखेर प्राकृतिक भोजन गर्यो भने, अमृत भोजन गर्यो भने त हाम्रो जीवनमा पनि अमृत भरिन्छ।
तर आजको समयमा, आजको दिनमा प्राकृतिक भोजन र अमृत भोजनको सम्भावना एकदम न्यून हुँदै गइरहेको छ। हामीले खाने खानेकुरामा विषादीभन्दा अर्को छैन।
हजुर हजुर
मान्छे व्यावसायिक भएको छ, मान्छेलाई धेरै उत्पादन गर्नु छ, किराले खानेबाट जोगाउनु छ, रसायन हाल्नु नै छ मान्छेलाई।
हजुर हजुर।
अब खेतीपाती गर्दैन मान्छेले, प्लास्टिकमा प्याक गरेका कुरा खानुपर्ने अवस्थामा छ मान्छे। यस्तो भइसक्यो, अब खानपिनै यस्तो छ, संसारै यसरी चलेको छ, हावा नै यसरी चलेको छ सर, अनि कहाँ जाने?
यसको लागि अब हामीले सोच्नु पर्यो, मर्ता क्या नकर्ता भन्छ नि, यो सम्पूर्ण कुरा।
एकजनाले मात्रै सोचेर त भएन नि यो।
अब यो कलेक्टिभ कन्सियस माइन्ड भन्छ नि, अब समष्टिगत रूपमा सोच्नु पर्यो। अब भनिएको पनि छ नि, अब करही पाप होई दुःख भन्छ नि। अब हामीले गलत गर्यो, गलतको अर्थ पाप गर्यौँ भने त्यसको भुक्तान त गर्नै पर्छ, किनकि प्रकृतिमा कसैलाई एक्सक्युज चाहिँ हुँदैन, कसैलाई दान चाहिँ दिइँदैन। यदि तपाईँले कुनै कारणले गर्दा शारीरिक मानसिक रूपमा आघात पुर्ने खालको काम गरेको छ भने चाहिँ नेचरले तपाईँलाई सजाय दिन्छ। त्यो रोगको रूपमा हुनसक्छ, त्यो शोकको रूपमा हुनसक्छ। यो चाहिँ बुझ्नु जरुरी छ। अब समाजमा बजारमा के चलेको छ त्यसको आधारमा चल्ने हो, त्यो होइन। परिस्थितिले परिस्थितिको अनुसार चल्ने होइन कि हामीले आफ्नो मनस्थिति बदलेर चाहिँ परिस्थिति पनि बदल्नुपर्छ भन्ने नै हाम्रो भाव हो। किनकि हामी आध्यात्मिक हौँ भने त आध्यात्मिक म को हो भने त कमसेकम चिन्न त पर्यो। यो मेसेज चाहिँ दिन चाहन्छु। त्यस कारणले हाम्रो फाउन्डेसनको मेन मोटो नै एक विश्व एक आध्यात्मिक परिवार हो। यसमा देश, जात, धर्म योसँग कुनै पनि सम्बन्ध रहँदैन, कुनै राजनीतिसँग कुनै पनि सम्बन्ध रहँदैन। इभन लिङ्गका भेदहरू पनि हामी गर्दैनौँ, किनकि तपाईँसँगको डाइरेक्ट सम्बन्ध र मेरो डाइरेक्ट सम्बन्ध हुन्छ। किनकि मबाटै संसार सञ्चालित छ भने त मलाई पहिले चिन्नु जरुरी छ कि अब यो बाहिरको सारा संसार चाहिँ तपाईँ बिना पनि चलिरहेको हुन्छ। यो आफूलाई चाहिँ कसरी स्वस्थ मस्त आनन्दित प्रेमपूर्ण बनाउने भन्ने नै हाम्रो मिसन हो। अब यहाँहरू शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा खुसी, आर्थिक रूपमा समृद्ध, सामाजिक रूपमा प्रेमपूर्ण र आध्यात्मिक रूपमा शान्तिपूर्ण आनन्दपूर्ण जीवन जिउन चाहनुहुन्छ भने चाहिँ यो बाटोतर्फ लाग्नुपर्छ। तर यसको लागि कुनै पनि खालको त्यस्तो आर्थिक लगानीहरू गर्नु पर्दैन। हामी त फ्री अफ कस्टमै यो बाँड्नुपर्छ भन्ने धर्मको काम हो, यो कुनै धन्दा, यो व्यापार होइन।
अब राज्य स्तरबाट यसको काम गर्न सकिन्छ। जस्तो मैले भने उत्पादनका कुराहरू, हाम्रो त उत्पादनबाटै बिग्रिएको छ नि, हावापानी बिग्रिएको छ, सबै कुरा बिग्रिएको छ।
हजुर
यहाँले अब ठुला ठुला हामी महल त बनायौँ, यहाँले राम्रैसँग देख्नु भएको छ, ठुला महल सुन्दर महल बनायौँ, मान्छेहरू धनी भयौँ, तर घरको अगाडिको बाटो फोहोर छ, घरको अगाडिको बाटो बर्बाद छ, त्यो त्यतातिर हामीलाई मतलब छैन।
हजुर
घर सफा गरेको फोहोर हामी बाटोमा फाल्छौँ, तर भित्र सफा छ भनेर हामी बसिराखेका छौँ नि। अब स्वास्थ्यको अवस्था यस्तो छ क्या, हामीले उत्पादन गरेका छौँ, मासु त्यस्तै छ, तरकारी त्यस्तै छ, दुध त्यस्तै छ, हामीले खानुपर्ने।
हजुर
अनि मेन त यहाँको हावा नै त्यस्तै छ, पानी त्यस्तै छ, अनि कहाँ गएर हामी चाहिँ जोगिन सक्छौँ भन्नु त?
हजुर। त्यही भएर मैले यहाँलाई अघि नै निवेदन गरेँ, पहिला मनस्थिति बदलिनु पर्यो। हामीलाई फोहोर के हो भन्ने थाहा छैन कि रोग के हो भन्ने थाहा छैन, रोग कसरी लाग्छ भन्ने थाहा छैन। मुख्य पहिला त्यसको कारक तत्त्व जानिसकेपछि, समस्या के हो भन्ने थाहा पाइसकेपछि नै समाधानको कुराहरू आउँछ नि। जहाँ चाह वहाँ राह भन्छ नि, त्यो पहिला त्यो चाहनु पर्यो। म स्वस्थ बन्यो भने स्वस्थ हुनुको लागि चाहिँ कुन कुन फ्याक्टरले तपाईँलाई अवरोध पुर्याएको छ, यो कुरा बुझ्नु पर्यो। मैले अहिले कुनै पनि राज्य स्तरबाट कुनै आशा गरेको छैन। म यो यहाँको यो चुरुकुरु टेलिभिजनको तर्फबाट म यहाँलाई एउटा निवेदन गर्न चाहन्छु कि यदि मलाई एकजना व्यक्तिले, ध्यान दिएर सुन्नु है, एकजना व्यक्तिले जुन अब किडनी फेलको कुरा गर्नुभयो, क्यान्सरको कुरा गर्नुभयो, अहिलेलाई किडनी फेल र क्यान्सरसम्मको दुईवटा कुरालाई यदि एकजना व्यक्तिलाई डायलिसिस गर्ने र एकजना व्यक्तिलाई किमो दिने खालको जुन इन्भेस्टमेन्ट हामीले हस्पिटलमा गर्छौँ नि, यदि हाम्रो फाउन्डेसनलाई कसैले एकजना व्यक्तिले आएर इन्भेस्टमेन्ट गर्नुभयो भने हामी एकजना व्यक्तिलाई गरिने किमोको जुन एउटा सबै इक्विपमेन्ट्सहरूको पैसाले चाहिँ व्यक्तिहरूलाई फ्री अफ कस्ट डायलिसिस गराउन सक्छौँ विदाउट मेडिकेसन, होइन?
अब मुटुकै कुरा छ।
अनि त्यो किमोको जुन इन्भेस्टमेन्ट हामी गर्छौँ नि, त्यो पैसाले चाहिँ हामी व्यक्तिहरूलाई बिना पैसा व्यक्तिहरूलाई चाहिँ क्यान्सर ट्रिटमेन्ट पनि गर्न सक्छौँ र क्यान्सर रिब्याक पनि हुन्छ। किनकि अहिले त अस्ति मात्रै अप्रिल 7मा मात्रै प्रुफ भइसकेको छ कि क्यान्सर चाहिँ वास्तवमा चाहिँ क्योरेबल डिजिज हो, क्यान्सर वास्तवमा डिजिज होइन भन्ने कुराहरू भएको छ। अब यो किडनी फेलरका कुरामा त किडनी फेल त वास्तवमा चाहिँ पेपर वर्कमा र यो स्क्याम हो भनेर कुरा आइरहेछ।
तर यसमा त लाखौँ व्यक्तिहरू रिकभर भएको छ। हामीसँग त्यस्तो रेकर्डहरू छ, त्यस्तो व्यक्तिहरू छन् जुन हाम्रो शिविरहरूमा चाहिँ भारतबाट नेपालमा चाहिँ अहिले मैले सुरुवात गर्न लागिरहेको छु, भारतबाट उहाँहरू सेवा गर्न आउँदै हुनुहुन्छ। त्यस्तो ठिक भएको व्यक्तिहरू, क्यान्सर रिकभर भएको व्यक्तिहरू, किडनी फेलियर रिकभर भएको व्यक्तिहरू छ। यस्ता थुप्रै अब डायबिटिज, यहाँ प्रेसरका समस्या, कोलेस्ट्रोलको समस्या भन्ने त्यो माइनर कुरा हो।
तर तपाईँले यो भनिरहँदा नि मान्छेहरू त पत्याउन तयार छैनन् होइन?
हजुर हजुर
तपाईँले 8 दिन 9 दिन उपवास गरेर अथवा त्यो प्रोटोकल पुरा गरेर यी सबै कुरा ठिक हुन्छ भन्ने कुरा त मान्छे पत्याउन्न नि सर।
हजुर, ठिक छ, पहिला बुझौँ न एकचोटि, पत्याउनै जरुरी छैन। म त मान्यतामा कुरै गरेको छैन, हामी त जान्ने कुरा गरेर हेर्छौँ, गरेर हेरौँ अनि पो जानिन्छ त। यो कुनै वस्तु हो अथवा फलै भनौँ, कागतीको विषयमा तपाईँले सुन्नु मात्र भएर त्यस्तो अनुभव त हुँदैन। त्यही भएर हामी शास्त्रमा ज्ञान छैन भन्छौँ कि शास्त्र शब्द भनेको चिजमा त त्यसमा कुनै ऊर्जै हुँदैन। तर शास्त्रलाई बुझाउने पनि त एउटा गुरु चाहिन्छ नि, जहाँ जीवित चेतना चाहिन्छ नि। हो त्यो चेतना भनेको त्यसले नचाखिकन अनुभव नगरिकन यो कुराहरू आउँदैन। त्यस कारणले हामी स्वानुभव, सेल्फ रियलाइजेसन भनेको स्व अनुभवबाट स्वयंले अनुभव गरेर अब स्वास्थ्यका कुराहरू प्राप्ति गर्ने नै यो हाम्रो मेन मोटो रहेको छ, मिसन र भिजन रहेको छ। त्यस कारणले हरेक व्यक्तिलाई स्वस्थको बन्नको लागि चाहिँ गरी हेरौँ यो के हो, हामी बुझाउँछौँ। 1 देखि 3 घन्टा कुनै पनि संस्था र व्यक्तिले हामीलाई बोलाउनु भयो भने हामी त्यो ठाउँमा गएर बुझाउने कोसिस गर्छौँ। त्यो बेलामा आउनुहोस्, मलाई 101 प्रश्न गर्न सक्नुहुन्छ, म तपाईँलाई लाइभ नै।
जस्तो जल उपवास गर्दा यहाँले 8 दिन गर्नुभयो त्यो उपवास, यहाँको त्यो उपवास गर्नुभन्दा अगाडि र उपवास गर्नुभन्दा पछाडिको चाहिँ यहाँको अवस्थालाई हामीले तुलनात्मक रूपले बसेर हेर्न सक्ने अवस्था हुँदैन।
हजुर हजुर, किन नहुनु?
कसरी हेर्न सकिन्छ त्यो?
त्यो बेला मेरो बोलीमा कुनै मतलब केही छैन।
लरबरा थियो भोलि शक्ति नभएर।
मेरो हरेक दिन जस्तो मैले लाइभ गरेको छु फेसबुकमा, यहाँहरूले गएर हेर्न सक्नुहुन्छ, यो 1 महिना त रहन्छ। र मैले तेस्रो र चौथो दिनमा चाहिँ 2 दिन चाहिँ लाइभ बसेन, किनकि त्यो बेलामा शारीरिक त्यो क्लिन्जिङ हुने क्रममा चाहिँ शरीरमा चाहिँ शारीरिक मानसिक चाहिँ उथलपुथल हुने छ। त्यो बेला धेरै ध्यान साधना गर्नुपर्ने भएर मैले एक टाइम चाहिँ लाइभ बसेको छु, अरू बेला चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। ममा कुनै पनि चेन्जेस आएन।
तपाईँले त्यो एक्सर्साइज गर्दा हात खुट्टामा चाहिँ तपाईँको बल प्रयोग भयो भएको शरीरमा, त्यो बेला केही भएन?
त्यसो भएन। अब जस्तो बाउन्डिने यताउति अब थाक्न त अलिकति अब शरीर चलाएपछि अलिकति थाकिएको जस्तो महसुस भयो, तर मैले त्यहाँ 5 मिनट जति ध्यान गरिसकेपछि म हिँडेरै घर फर्केको त्यो दिन। 3 किलोमिटर जति छ त्यो।
अब यो कुरा मैले कहाँ जोड्न चाहेँ भने मान्छेको शरीर फरक फरक तरिकाले, अब हुन त हेर्दा एउटै देखिन्छ तर प्रकृति फरक हुनसक्छ नि। कसैलाई जाडो हुनसक्छ, कसैलाई गर्मी हुनसक्छ, कसैलाई तितो कुरा मिठो लाग्न सक्छ, अलि खान्छ, कसैले तितो मुखमै हाल्न सक्दैन, कसैले चिनीको स्वादै खान, यो फरक प्रकृतिको छ मान्छेको शरीर। अनि तपाईँले गरेको जस्तै ठ्याक्कै अर्कोले गर्दा त्यही हुन्छ भन्ने के ग्यारेन्टी छ?
अनि वास्तवमा त्यो शरीर चाहिँ तिनवटा वात, पित्त र कफ प्रकृतिको हुन्छ, प्रवृत्तिको हुन्छ। तर त्यो बेलामा पनि हामीले हरेक व्यक्ति बनेको त पञ्चतत्त्वैबाट छ नि। हजुर पनि मुटु त्यही सिस्टमबाट चलेको छ। तपाईँको बनावट, तपाईँको जेनेटिक ऊहरू अलिकति फरक होला, मेरो अलिकति फरक होला, तर नेचुरल वेबाट चाहिँ प्राकृतिक हिसाबबाट चाहिँ हामी सबै एकै हौँ क्या, धरातल एकै हो। तर धरातल एकै हो भने त्यो हावापानीमा बसेको व्यक्तिहरूले त्यही समयअनुसार नै हामी ऋतुअनुसारको भोजन र ऋतुअनुसारको आहार विहार विचारलाई पालना गऱ्यो भने चाहिँ डेफिनेटली हाम्रो हेल्थमा चाहिँ राम्रै इम्प्याक्ट पर्छ। यो 100% प्रुभन टेक्नोलोजी हो। म यहाँ मैले भर्खरै कुरा यहाँ उप्काएको छु। र इन्डियामा त 60-70 वर्षदेखि यो प्रयोगात्मक रूपबाट यो त मेडिकलहरूको एसोसिएसनको टिमबाटै अनि युनिभर्सिटीहरूसँगै बसेर थुप्रै रिसर्चहरू भइसकेको छ कि यसमा।
अब यहाँले जुन नवरात्र साधना गर्नुभयो, वर्षमा नवरात्र साधना मात्रै हुन्छ, दुर्गा साधना नवरात्र, त्यसले मात्रै फल पाइने अथवा त्यसले मात्रै यहाँले खोजेको ऊर्जा प्राप्त हुने अथवा हामीले खोजेको ऊर्जा प्राप्त हुने हो कि 12 महिना जुनसुकै समयमा नि गर्न सकिन्छ यो?
हजुर, यदि शरीरमा कुनै खालको जीर्ण रोगहरू छ भने त कुनै पनि समयमा गर्न सकियो, तर त्यो पनि कन्डिसन हेरेर अब शरीरलाई त कति अवस्थामा मानसिकताले पनि फरक पर्छ, डरको कारणले पनि हुनसक्छ। त्यो बेलामा चाहिँ हाम्रो शरीरलाई चाहिँ जति सक्नुभयो सूक्ष्म खानेकुराहरू दिएर पनि गर्न सकिन्छ। फल साधना पनि गर्न सकियो, जुस साधना पनि गर्न सकियो, एक छाक खाने साधना पनि गर्न सकियो, अथवा एक दिन दुई दिन मात्र छोडेर पनि गर्न सकियो। हामी यो कुराहरू सेयरिङ गर्छौँ, सिकाउँछौँ।
अब मैले सोध्न छुटाएका कुरा पनि हुन सक्छन्, तपाईँलाई भनौँ भनौँ लागेका कुरा पनि हुन सक्छन्। मैले त यो विषयसँग म त्यति जानकार मान्छे होइन, तर यहाँकै सङ्गतले यो विषयमा छलफल गर्नेसम्म हैसियत राख्छु म।
हजुर हजुर।
यहाँले भन्नुपर्ने कुराहरू केही छ मैले छुटाएको सोध्न?
म यहाँलाई धेरै अनुग्रहित छु, आभार व्यक्त गर्न चाहन्छु कि म यो चुरोकुरो टेलिभिजनबाट जति पनि दर्शक दीर्घाहरू छ उहाँहरूलाई म यो निवेदन गर्न चाहन्छु कि अब यो वैशाख 31 गते यो संस्थाको एक वर्षको यो वार्षिक उत्सव पुरा हुन्छ।
वार्षिक उत्सव।
तर यो एक वर्ष हामीले ट्रायलमा इन्फर्मेसन सेयरिङको बेसमा मात्रै काम गऱ्यौँ र अबबाट चाहिँ हामी प्र्याक्टिकल नै प्र्याक्टिकल बेसमा काम गर्ने हामी जोस जाँगरका साथ यो नयाँ वर्ष 2082लाई प्रयोग गर्न लागिरहेका छौँ। र मिलेसम्म म यहाँहरूलाई म्यासेज दिलाउने छु कि यो हाम्रो यो वार्षिक उत्सवमा चाहिँ हामीले एउटा बृहत जनभेला सँगसँगै एउटा पत्रकार सम्मेलन गरेर यो म्यासेज चाहिँ जनमानससम्म पुर्याउनको लागि हामीले कोसिस गरिरहेछौँ। यहाँहरूको साथ सहयोग र यस्ता कुनै पनि कार्यक्रमहरू गरेर यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने ओपनली आउनुहोस्। यो पूर्ण रूपमा स्वसाक्षात्कार गर्ने कार्यक्रम हो। श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसन, यानि कि दिल, दिमाग र आत्मालाई ब्यालेन्स गरेर स्वयंलाई साक्षात्कार गरेर नै स्वस्थ, खुसी, आनन्द, प्रेम र ज्ञानलाई प्राप्त गर्ने यो मिसनमा चाहिँ यहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी मिलेर स्वयंलाई रूपान्तरित गरौँ, स्वस्थ रहौँ, मस्त रहौँ, एक विश्व एक आध्यात्मिक परिवार बनाउँ भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण र फरक खालको संवादका लागि यहाँले जुन अमूल्य समय दिनुभयो, यहाँको अभ्यास, यहाँको प्रयास जुन रहिराखेको छ, सम्पूर्णका लागि यो चाहिँ मार्गदर्शक, मार्गनिर्देशक बनोस्। यसका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
यहाँलाई पनि अनि सम्पूर्ण दर्शक दीर्घालाई मेरो हार्दिक नमन, धन्यवाद।
हस्।